मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
हेर्नु कस्तो सहिला। Hello everyone, new day new vlog है। अब आजको अब न्यू डे त होइन, सिधै साँझ चाहिँ म भिडियो अहिले चाहिँ इन्ट्रो हान्नु भनेर हो। अब साँझ चाहिँ सिधै हाम्रो के भने आजको यात्रा निस्किन्छ हाम्रो टोली। आज चाहिँ हाम्रो यता धनगढीको त्यो एउटा उतातिर पुल छ, त्यहाँ गएर हेरौँ अब के कस्तो हुन्छ भनेर पनि, त्यहाँ के कस्तो अवलोकन छ। अब त्यहाँ फेरि भिड भएपछि सरासर आउनुपर्ने जस्तो लाग्ला छ। नदी एकचोटि हेरौँ त्यहाँ, अब हल्का हल्का खाजा आइटमहरू किनेर, खाजा भन्दा पनि त्यही हुन्छ नि त्यो कचेडा आइटमहरू किनेर गइन्छ त्यहाँ, चाउचाउवाला आइटमहरू। अनि त्यसपछि नमकिन समकिन अनि त्यो किन्दै हल्का बाटोमा खाँदै आइन्छ। अब हेरौँ त्यो कस्तो हुन्छ फेरि यार। अब रात साँझ जाने प्लान चाहिँ फेरि राति अलपत्र पर्न पनि सकिन्छ। अब हेरौँ, स्टे ट्युन्ड। अब यही नै एकछिनमा भेटौँला, अब सिधै त्यहाँ जाने होला है। म देखाउँछु अब के कस्तो हुन्छ त्यहाँ। देखाउने यस्तो भएपछि I will capture every moments. Stay with LB vlogs. आज चाहिँ हामी उता के भने भाइरल पुल जाने भनेर आएको, तर त्यहाँ लास्टै भिड हुनाले हामीले कारणवश त्यो त्याग्यौँ।
त्यहाँ मरेको
अब अर्को बाटो हाम्रो उताबाट घुमेर यहाँबाट यो कञ्चनपुर भन्दा नि हाम्रो यो कञ्चनपुरबाट जोइन भएर सिधा उहाँ के भन्यो यो हाम्रो चटकपुरको पुलमा जोइन हुन्छ भनेर हिँडिरहेको छौँ, तर बाटै आउनु लागेको छैन, किन भयो यार।
म्याम देखाउनु न खाएको यहाँ पुरै
यहाँ हामीले खाएको सामानहरू यसरी हामी लगेर जान लाग्छौँ, एकदमै जिम्मेवार नागरिक भएर।
फोहोर गर्नुहुन्न।
And here is
यो कञ्चनपुर हो त्यो, यो कञ्चनपुर
त्यो पञ्चायत छ नि, पञ्चायतको अब गाउँमा छु जस्तो लाग्दैछ।
ऊ फुलेर
फुलेर
के अरे दाइ, कञ्चनपुरमा पनि सफा राख्नु पऱ्यो नि, कोइलाले मात्र राखेर हुन्छ।
हाम्रो चाहिँ मासु लभर भयो।
मेरो त झन् होम टाउन हो यार। यहाँ बाटोमा पानी फोहोर फाल्ने होइन।
यहाँ पानी।
पानी हो खुट्टा दुख्यो दाइ लास्ट।
के हो, कस्तो भयो तिमीहरूको एक्सपिरियन्स?
ए यो सकिने कहाँ हो बाटो?
ऊ अब पुल पुग्न लागिसक्यो।
हो दाइ, ऊ डोकी बजार त्यता हो है, यता
पुल पुग्न आँट्यौँ हामीहरू चटकपुरको भाइरल। कता उता अटो गयो बजार,
के डोके बजार चटकपुर पुगिरहेको छौँ।
डोकी बजार यता होइन नि।
मोहनाको पुल त न यो राजघाटको पुल हो।
यही नै छ। कहिलेकाहीँ साँझ पख हिँड्नु पनि पर्छ, तर आज लास्ट हिँड्यो यार। म त बिहानदेखि हिँडाइ नै छु।
पानीले चाहिँ साथ दियो भनौँ न हामीलाई।
आज
दुईटा बोतल, अर्को वाला बोतल सक्यो।
पानी सक्यो
हाम्रो घरबाट आन्टीले दुई तिनवटा बोतल पानी पठाइदिनु भयो, कति काम लाग्यो, नति त हामी मरिन्थ्यो होला पानीले। यत्रो नास्ता खाएर यो घाँटी सुकिएको थियो, जे होस् हल्का भयो भनौँ। युटिलाइज अफ वाटर, गर्मीमा खानु पनि पर्ने हुन्छ नि त हामीले पानी।
जाउँ रनिङ गर्ने ल आयो आयो ऊ आउँछ नि, ओ भाइ यस्तो के मिल्छ नि।
अरे
एक्लै हेर्छ?
अँ एक्लै म त मान्छे झन् डरै लाग्दैन नि त, त्यो
उसो त म पनि एक्लै हेर्छु।
अरे
किक मिल्छ कि त्यो भूत फिल्म हेर्दाखेरि।
मेरो साँच्ची यार, म त कहाँ हुन्छ नि त्यो सावधान इन्डियामा आउँछ नि, दूर दूर त कोही निशान नहीं है, त्यस्तै ठाउँमा पुगिसकेको छु।
म त त्योमा झन्
गयो नि हुने यार, हाम्रो त देखिदिनु
त्यो के अरे एउटा के थियो यार
के हो त्यो?
अस्ति लागेको थियो नि दाइ, इभिल डेड नै के फिल्म थियो यार, एउटा हरर फिल्म थियो नि लाग्यो अस्ति दाइ।
तिमीहरूले उयो हेरेको छौ कि welcome होमवाला हरर फिल्म?
ओ Final destination, फाइनल डेस्टिनेसनको लास्ट त्यो कति हो, के अरे पार्ट 5 के हो
अँ त्यो पनि खतरा छ क्या भन्नु पुरा। त्यो त हलमै लागेको थियो नि विदेशतिर।
यहाँ चाहिँ फिल्मको कुरा गरेर लाग्छन्, हरर फिल्मको।
त्यो हेर्ने हो लाग्ने यहाँ यस्तो
यिनीहरूलाई कसैले चाहिँ के भन्यो डर लागेर हेर्न सक्दैन नि।
लागेको थियो विदेशमा लागेको थियो, हेरेको थिएन तिमीले?
अब हजुरहरूलाई पनि कतिलाई डर लाग्ला, हेर्न सक्नुहुन्न।
Welcome home हो कि कुन को भूतको फिल्म, रियल रियल घटना हो तर
राति एकदमै झ्वाक्क आएपछि त्यस्तै कुराकानी हुन लाग्छ कि हामीहरूको। अब हिँड्नेवाला हल्का गफगाफ गरेर त जानु पऱ्यो,
हलिउड कि
हलिउड होइन,
न त चुपचाप लागेर हिँड्ने भएपछि त
हलिउड
भूतको पनि होइन,
एकदमै लास्टै के भन्यो ढिलो पुगे जस्तो लाग्छ नि त। त्यसैले कुरा गर्दै हिँड्दै हिँडिरहेको
हलिउड हिन्दी, हिन्दीमा हो,
हलिउड होइन, ऊ हो इङ्ग्लिस।
हामीहरू।
इङ्ग्लिसमा हिन्दी हो।
अनि यो चाहिँ मेरो दाढी काटेर कस्तो छ नयाँ लुक्स।
दुईजना साथी हुन्छन् कि यस्तो जनगणना हुन्छ नि, यसरी गएको हुन्छ नि एउटा घरमा,
खै पानी खाउँ त, गर्मीमा फेरि पानी खानुको मजै अलग छ क्या, मजा आले
मा त बसेको बस्छ गएको खतरा छ तर एकदम। Welcome house हो कि कति 9 बज्छ होला है हाम्रो घर।
बबाल स्वादिष्ट।
कति बज्यो यार?
अब आउने हो पुल, घुम्ने हो,
आउँदैन अब त। 8 पनि बजेको छैन। 8 बज्यो। म अब पछि हाल्छ पुलसम्म पुग्दाखेरि, त्यसपछि घर पुग्दा
यही नै छ। अब एकछिन पुल पुगेपछि देखाउँछु म हजुरहरूलाई। तर कहिलेकाहीँ हिँड्नुपर्छ, म एउटा सजेसन पनि दिन चाहन्छु। अब त्यो भित्रै मोबाइल चलाएर गेम खेलेर हुन्न है। अब जो जो हेर्नु लाग्छ त्यहाँ घुम्नु पनि होला, त्यहाँ घुम्यो फेरि रात दिन घुम्ने होला होइन नि त। कहिलेकाहीँ टक्क साँझ आफ्नो आफ्नो नजदिक टोलहरूमा घुम्नु होला।
बाहिर यस्तो
आजभोलि मान्छेहरू कति बुढेसकालमा घुम्छन्, ए घुम्छन् भन्दा नि वाकमा जान्छन्। त्योभन्दा हामीले जवानीमै घुमेपछि पछि त्यस्तो गर्नुपर्ने धेरै जरुरत हुँदैन नि त।
दुइटा हो।
This is the एउटा एकदमै राम्रो मेसेज हो यो हजुरहरूलाई। पानी पनि खानुहोस् गर्मीमा, हल्का मजाले वाकमा जाने।
सावधानी पेटो हुन्छ, सावधानी आयो भने हुन्छ होला।
या त आज हामी उतै घुम्नु हुनाले हिँड्नु लाग्छ भन्ला, तर म सधैँ उसरी बिहान साँझ हिँड्नेवाला मान्छे हो, लास्ट वाइल्ड हिँडिनेवाला मान्छे हो।
यस्तो बेला आउनु सँगाला पनि दाइ हेर्नु त,
हेर्न मात्र यस्तो हल्का मोटो भयो भने तर म लास्ट स्ट्रेन्थवाला हो, के भन्यो स्टामिनावाला हो। हिँड्दा हिँड्दै हामी एउटा अब यो के भन्यो यो चाहिँ हाम्रो के भन्यो धनगढीको एकदमै
अपरिचित ठाउँमा पुग्यौँ।
बोर्डर पहिला पैदल गएको
खुङ्खार एउटा यसको लास्ट ऐतिहासिक पुल हो कि यो भने।
ऐतिहासिक ऐतिहासिक भन्ने लाग्दैन
यहाँ चाहिँ हाम्रो के भन्ने यो रामायणले, हाम्रो यो रामायण के भन्यो यो सीता माता यहीँ तलबाट गएको थियो अरे। यहाँ तल
तलबाट देखाइदिनु
प्लिज एकछिन
यहाँ यो पानी छ,
ल।
भित्र साइडमा अगाडि आउनु।
यहाँ तल एकदमै यो ठुलो पुल हो के भन्यो, यस्तै हो।
रामजीले मुत्नु भएको यहाँ
इतिहास राम्रो छ कि जे भयो भने हाम्रो भगवान्हरूको यो एउटा सङ्गम हुने ठाउँहरू, यहाँदेखि यहाँ जाने ठाउँ यो पुल, तिनीहरूले पनि यो त्यो यादको लागि बनाएर रहेछ कि यो पुल।
यहाँबाट पुग्छ तल
आजभोलिको चाहिँ यो अब मान्छेले यताउता हिँड्छन्, तर यो पुल चाहिँ एउटा हाम्रो यो लास्टै राम्रो इतिहास छ कि यो पुलको बारेमा।
हातमा आउँछ।
यहाँदेखि चाहिँ ठुल्ठुला मान्छेहरू व्यापारीहरू पहिला सामानहरू यहाँदेखि यो इन्डिया जाने बाटो हो नि त, यहाँदेखि इन्डिया गइन्छ नि त। लास्टै पहिला के भन्यो व्यापारीहरू यहाँदेखि जान्थे हिँड्दै बोकेर सामानहरू, यहाँदेखि नेपाली मान्छेहरू के के लग्थे अरे, अनि आफ्नो त्यो हुन्छ नि धान सान गहुँ अनि उहाँ बेच्थे, अनि उहाँदेखि आटा साटा लिएर आउँथे अरे।
भन्ने गाना छ नि एउटा, छ किन छोटो छोटो किन त्यो भन्ने होला।
त्यस्तो चाहिँ इतिहास थियो अरे हाम्रो यहाँ। अब भगवान्को पनि होला सायद इतिहास। यो पुल चाहिँ हाम्रो कहाँ चाइना गभर्मेन्ट, यो पुल चाहिँ हाम्रो कसले बनाएको? स्विजरल्यान्डको होइन?
स्विजरल्यान्डको त्यो उसले डोनेसन दिएको त्यहाँबाट
प्रेसिडेन्टले होइन? प्रेसिडेन्टको अरे ऐश्वर्या बच्चन
स्विजरल्यान्डको ऊ ह्यासिङ सुङ
चिङचा हो, स्विजरल्यान्डको ऊ प्रेसिडेन्ट क्याप्लिङ चिङचा अरे। यो हाम्रो पुल आएछ, यो चाहिँ
त्यो जन्मिया चाहिँ चाइनामा थियो कि, पछि नि उताको रेसिडेन्ट भएर त्यहाँको प्रेसिडेन्ट बनाएको थियो।
यो हाम्रो बस चाहिँ यो इन्डिया हो। अब यो बस अहिले जान्छ सिधै अमेरिका पुगिदिन्छ एकछिनमा।
तर हामी यत्रो घुम्यौँ नि के त्यही रिग्रेट लागिरहेछ मलाई त।
त्यो के थियो नि अहिले
रिग्रेट गरेर केही फाइदा छैन कि यदि केही कुरा हाम्रो जिन्दगीबाट गइसक्यो भने,
अझै हामी घर पुगेकै छैनौँ त, हेर्नु न।
अहिले रिग्रेट भइरह होला होइन भन्ने एउटाले।
हाम्रो केही कुरा पनि जिन्दगीबाट गइसक्यो, हामीले रिग्रेट गरेर केही फाइदा छैन क्या। त्यसैले हामीले कि अगाडि त्यो हुनुभन्दा अगाडि कि त अगाडि हामीले एकदमै त्यो कुरा हुनुभन्दा अगाडि सोच्नुपर्छ, नति त्यो कुरा यदि गइसकेपछि त्यसलाई गएर रिग्रेट गरेर केही फाइदा छैन जिन्दगीमा।
अब हिँड्दै मान्छेले पश्चाताप गरेर केही छैन, जिन्दगीमा अगाडि बढ,
अनि कि त के भन्यौ तिमीले?
त्यत्रो भने आउँ 6:30 बजे, 5:30 6 बजे आएको नि हामी यता।
बितेका कुरा भुल्ने यो
केही कुरा पनि अगाडिदेखि हामीले राम्रोसँग प्लान गर्नुपर्छ कि कुरा पछि पछ्ताएर के फाइदा छैन जिन्दगीमा।
कस्तो अनि प्लान आफू ढिलो आउँछ नि।
त्यसैले हजुरहरू पनि यदि कहीँ जानुहुन्छ भनेपछि राम्रोसँग पुरै सोच विचार गरेर टाइम साइम हेरेर जानुपर्छ क्या।
दक्षिण खालको अच्छा नागरिक बन्छु भनेर
अब त्यो कुरा गइहाल्यो भनेपछि कि फाइदै छैन नि त सोचेर।
नेपाल राम्रो दक्षिण खालको
अब यहाँ आजभोलि कति हाम्रो युवाहरू सुसाइडका केसहरूले फसिरहेछन्, मरिरहेछन्। अब तिनीहरूलाई यदि तिनीहरूलाई अब तिनीहरूको आमा बुबाले राम्रोसँग कुरा गरिदिए भए तिनीहरू बस्थ्यो होला।
अब त्यस्तो सुसाइड कहाँबाट आयो?
अब मरिहाल्यो भनेपछि मऱ्यो कसरी मऱ्यो भनेर केही फाइदा छैन नि त, it's gone, it's gone.
आफू धेरै मरे मरे कुरा भइरहेछ।
भूत देखाउनु न उता,
त्यसैले यहाँ भूत पनि देखिन्छ अहिले भोर यहाँनिर एउटा भूत मलाई यति भ्लग किन बनाउला चाहिँ भन्ला थियो कि, तर मैले भने मासालाई बनाउँछु तँलाई के को मतलब हो भने क्या।
आफ्नो काम गर्न त कोहीको शरीरभित्र जाने भए जा, खालि बढी क्वेसन किन
अनि त साला छल्लाउनु त छल्लाउला त छैन मान्छेलाई आएर सोध्ला चाहिँ भने मैले भने।
तर्साउने भए तर्सा बरु, म तर्सिन्न।
अनि ल एउटा गाना गाइदियो नि त ल यस सन्दर्भमा।
आज भूतको कहानी धेरै सुनायो।
भूतको वाला यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भानी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
टाढा ल्याएर
त्यस्तै त भइरहेछ अहिले।
Wow, what a singer यार। Future of our Nepal is safe hands. But
त्यहाँ नपुग्ने
अब दौड्नु पर्छ
यसले चाहिँ लागिराख्नुपर्छ,
भाइ।
आफ्नो ठाउँ आयो।
यसले हाम्रो सिचुएसनलाई एकदमै भाइब खाएको गाना चाहिँ यो एकदमै बवाल लाग्यो मलाई यार।
अब दौड्नु।
More difficulties than this song suits you.
Yes,
Then be some.
English mistake भयो, माफ पाउँ।
त्यही हो। अब यो भिडियो चाहिँ मैले बनाउन सोचेको थिएन। अब सिचुएसन त्यस्तै भएर म भिडियो बनाउने बाध्यमा रहेँ, पछि काम लाग्न सक्छ, मैले नै फाइदा हुन्छ भनेर मैले भिडियो बनाएको। त्यसैले अब यो अचानक के भिडियो बनाए जस्तो बनाएर केही नभन्नु होला, यो च्यापचुप हो, मैले आफ्नो उसको लागि पनि बनाउनु पर्ने हुन्छ अपलोड गर्नुको लागि। त्यसै हो, अब गइल नाचा गएर हामी लगभग पुगिसक्यौँ अब।
अब कैलालीमा आयो हामी।
यस, अहिले कैलाली पुगिसक्यौँ हामी।